Nepalnews.com. News from Nepal as it happens.
विभिन्न दलित, जनजाति, महिला संघ संस्थाका प्रतिनिधिहरूले आगामी जातीय विभेद सम्बन्धी राष्ट्रसंघीय सम्मेलनमा दलित समुदायका मुद्दाहरू नेपाली नागरिक समुदायले उठाउनु पर्ने बताउनु भएको छ। सम्मेलनमा मुख्य गरी दलित र त्यसमा पनि दलित महिलाका कुरा, राजनैतिक पार्टीहरूमा पनि दलितको सहभागिताका कुराहरू उठाउनु पर्नेमा जोड दिनुभएको छ। डरवान समीक्षा सम्मेलन 2009 का सम्बन्धमा नेपाली नागरिक समाज समन्वय समितिद्वारा शुक्रबार ललितपुरमा आयोजित छलफल कार्यक्रममा यस्तो धारणा राख्नु भएको हो।
सिभिल सर्भिसमा वा चाहिँ आर्मीमा आदि कुराहरू चाहिँ लेखिया छ दलितको उपस्थिति। Why not the political parties? सारा कुराको निर्णायक चाहिँ मतलब चाहिँ भूमिका खेल्ने चाहिँ राजनीतिक दल, नेपाली काङ्ग्रेसको नेता चाहिँ मतलब वा माओवादीको नेता वा एमालेको नेता चाहिँ दलित किन हुन सक्दैन? त्यहाँको प्रेजेन्स दलित कति छ भन्ने किन त्यो चाहिँ म्यापिङ चाहिँ किन नगर्ने?
दलित महिलाहरू अब विभिन्न कारणले हिंसामा के अरे विभिन्न कारणले पछाडि छन्, शिक्षामा पछाडि छन् भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। त्यसै गरी यहाँ एउटा बुँदा अर्को पनि थपिदिन म आग्रह गर्छु। जस्तै हिंसाबाट पीडित महिलाहरूमध्ये चाहिँ 60% भन्दा बढी चाहिँ दलित महिलाहरू छ भनेर त्यो विभिन्न तथ्याङ्कहरूले दिएको छ, त्यो पनि यहाँ इन्क्लुड गरौँ। अर्को चाहिँ अब दलित महिलाहरूका बारेमा यहाँ उल्लेख गरियो, तर रिकमेन्डेसनमा चाहिँ छुट्याइयो कि होइन, उनीहरूलाई अब थप खालको शोषण छ, थप खालको उत्पीडन छ अथवा त्यो संरक्षण गरिनुपर्छ भनेर हामीलाई लाग्छ भने हामीले रिकमेन्डेसनमा पनि केही कुराहरू थप्नुपर्छ जस्तो लाग्छ।
सो अवसरमा कानुन मन्त्रालयका प्रतिनिधिले दलितका विषयमा सरकार र नागरिक समाजको एकमत रहेकोले आगामी सम्मेलनमा संयुक्त रूपमा विषयवस्तुहरू उठाउनु पर्नेमा जोड दिनुभएको थियो भने नेपाल स्थित राष्ट्रसंघीय मानवाधिकार आयोगका प्रतिनिधिले आप्रवासीका कुराहरू पनि उठाउनु पर्ने बताउनुभयो।
सिभिल सोसाइटीको यो दलित इस्युजको बारेमा मलाई लाग्छ भिन्न मत छँदै छैन, भिन्न मत छँदै छैन। कुरा के हो त भन्दा अहिले उहाँले चाहिँ नि ज्योतिजीले उठाउनु भएको जस्तो जो इस्यु वाइज पोइन्ट वाइज हामी चाहिँ नि कङ्क्रिट चाहिँ नि टु the पोइन्टमा जान सक्नु चाहिँ नि आवश्यक छ।
I would like to suggest that in each of the chapters or even in a separate framing chapter, if there could be some recommendations and some analysis focused on the migration issue, it would be very useful since Nepal is known globally as a country which sends out migrants and is dependent on migration. Thank you.
जातीय विभेद विरुद्ध सन् 2001 मा दक्षिण अफ्रिकाको डरबानमा भएको विश्व सम्मेलनले विश्वका विभिन्न मुलुकमा विद्यमान जातीय विभेदका विरुद्ध कार्य गर्न सबै राष्ट्रका लागि एक साझा सहमति तयार गरेको थियो। सोही सम्मेलनद्वारा पारित सहमतिलाई विभिन्न देशहरूले कतिको कार्यान्वयन गरे गरेनन् भन्ने विषयमा समीक्षा गर्न आगामी अप्रिल 20 देखि 24 तारिकसम्म स्विजरल्यान्डको जेनेभामा डरबान समीक्षा सम्मेलन हुँदैछ। डरबान समीक्षा सम्मेलनका विषयमा नेपाली नागरिक समाजका अगुवाहरूको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.